सम्पूर्णमा सूचना एवं जानकारी। बारा जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 1 हुलास निवासी 3 वर्षीय गरिमाचौधरी आइतबार बिहानदेखि सम्पर्कविहीन भएकी छिन्।
3 दिनदेखि बेपत्ता 3 वर्षीय बालिका सुनसान घरभित्र मृत फेला, हत्या गरेर शव लुकाएको आशंका। 3 दिनदेखि बेपत्ता बालिका आफ्नै घर नजिकै रहेको सुनसान घरभित्र रहस्यमय तरिकाले मृत फेला परेपछि स्थानीयवासी त्रसित बनेका छन्। 3 वर्षकी गरिमाचौधरी 3 दिन अगाडि घर नजिकबाट हराएपछि परिवारले छोरीको खोजीमा कुनै कसुर बाँकी राखेनन्। तर ती सानी नानीमाथि कुन पापीको आँखा लाग्यो, परिवारले लाख कोसिस गर्दा पनि भेटाउन सकेन। भेटियो त सर्न लागेको अवस्थामा मृत शरीर। मिडियादेखि प्रहरी प्रशासनसम्म हर गुहार गरेको गरिमाको मृत शव फेला परेपछि परिवार विक्षिप्त बनेको छ।
हाम्रो साझा जत्रै 3 वर्षको बच्चा चाहिँ सिमरादेखि हराइरहेको रहेछ 3 दिनदेखि हैन। अनि उसको घरबाट 200 मिटर नजिकैको एउटा सुनसान घरमा चाहिँ उसको लास भेटिएको छ कुहिएको अवस्थामा। अझ त्यहाँ कति न्युजहरूले त अब हावा हावा पनि छाप्छन्, कतिले बलात्कार गर्यो, कतिले आँखा निकालिदिएको भनेको छ, कतिले जिब्रो काटिदिएको भनेको छ। तर एज अ मम, एज आमा होइन, आफ्नो बच्चा एकदम त्यस्तो मरेको अवस्थामा भेटेको छ अनि आँखा निकाल्दा, जिब्रो काट्दा, हात खुट्टा भाँचिदिएको छ, बलात्कार गरेको छ भनेर सुन्दाखेरि यो तपाईँहरूले आफ्नो बच्चालाई एकछिन पनि नछोड्नु। त्यो चिने जाने के वरिपरि के मान्छेले गरेको हो त्यो कुरा होइन। बच्चाहरू फ्रेन्डली हुन्छ, अलिकति चिनेको मान्छे भयो भने मिठाई दिन्छ वा चिनिरहेको मान्छेसँग फ्रेन्डली हुन्छ नि त बच्चाहरू। कोहीसँग पनि नदिनु, आफन्तसँग पनि जान नदिनु, कोहीसँग जान नदिनु तपाईँको बच्चा, छोरी स्पेसली। यिनीहरूले त छोटो कपडा लगायो, छाडा भयो, हामीलाई त्यो लालची बनायो भन्ने छैन कि यिनीहरू 2 वर्षको 16 महिनाको बच्चालाई नछोड्ने। त्यही भएर आफ्नो बच्चाको ख्याल गर्नु, आफ्नो छोराछोरी सानो बच्चा कहीँ पनि नछोड्नु।
अस्ति हराएको भनेको तपाईँको बालिका आज चाहिँ मृत अवस्थामा चाहिँ फेला परेको छ। यही घरको बालिका हो हेर्नु। अब हामी चाहिँ त्यो ठाउँमा चाहिँ हेर्न जाँदैछौँ कहाँनिर चाहिँ बालिका मृत अवस्थामा चाहिँ भेटिएको छ, फेला परेको छ भन्ने कुराहरू गर्नुभएको छ यहाँनिर। म चाहिँ त्यहाँनिर जाँदैछु है त, पुग्दैछु। ल यतापट्टि रहेछ है, हेरौँ कुन चाहिँले यस्तो गरेर कहाँनिर रहेछ यो? हजुर यहीँ नजिकै रहेछ है। के मरेकै छ बच्चा? ओहो, कुन चाहिँ पापी रहेछ यसरी सानो बालिकालाई यसरी चाहिँ मान्छेले मारेर फ्यालिदिने हो नि त। कहाँनिर रहेछ? कता? यहीँ छ हो? ओहो, ल हेर्नुहोस् त, अहिले त तपाईँको बालबालिकालाई पनि जोगाउन गाह्रो भयो। यो कुन चाहिँले यस्तो रिसिबीले गरेर हो कि के हो, यसरी बच्चालाई अस्तिदेखि हिजो हराएको, आज 3 दिन भयो र आज 3 दिनको दिनमा घरको नजिकैको जङ्गलमा यसरी मृत अवस्थामा फेला पर्यो। कहाँनिर रहेछ? कहाँनिर? घरभित्र? खै खै त हेरौँ कहाँनिर रहेछ? यही भित्र हो? ओहो, को बस्छ त्यो यहाँ घरमा चाहिँ?
घरभित्र हो, निकालेको कोही बस्दैन यहाँ।
को मान्छे? कसले थाहा पायो त यहाँ यस्तो छ भनेर?
यस्तो छ भने हाम्रो यहाँ न्यौपाने दाईको बुढीहरू यसो अब चलपल छ नि त गाउँमा होइन, यसो आएको रे गन्ध आयो अरे कि, आएपछि त्यो झ्यालबाट हेर्नुभयो।
हजुर,
अनि झ्यालबाट हेरेपछि उहाँहरूले के भन्यो भने एकैचोटि हामीलाई बोलाउनु जानुभयो क्या उहाँ। अनि मेरो बुढो र म यसो आएर हेर्दा लुगाको टुक्रो मात्रै देखियो कि पहिला, अनि त्यही भएर खबर गरेको हो क्या।
यो भनेपछि यहीँको मान्छेले नै हो है, यहीँको मान्छेले। त्यसो भए त रिसिबी नै हो यो।
केही हामीले केही थाहा छैन त्यस्तो।
3 वर्षको हो यो, भोलि 3 वर्ष पुगेर 4मा लाग्छ भोलि।
आज कति दिनमा भेटाएको थियो नानी?
3 दिन
3 दिन दिन भेटायो है। ओहो ल बर्बाद छ, कुन चाहिँले यस्तो गर्यो त।
यत्रो जङ्गल हिजो 200-300 जना भएर खोजेको, अब यहाँ दिमागमै आएन नि त, अब अर्काको घर घरमा आउने दिमागमै आएन नि हामीहरू।
हजुर हजुर, यही घरमा चाहिँ रहेछ यो नानी, हेर्नुहोस्। यही घरभित्र आज 3 दिनको दिनमा चाहिँ यहाँ यो भित्र नानी चाहिँ फेला परेको छ। बनाइसकेको रहेछ है।
अब हामीलाई इन्फर्मेसन आइसके पछाडि अब यस इलाका प्रहरी सिमराबाट म लगायतको टोली, सोको सहितको टोली र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक सहितको टोली र हामीले डग सहितको टोली चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालयबाट मगाई डग स्न्यापिङ लगायतका कार्यहरू गरेका थियौँ र हामीले केही व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा पनि लिएका, शङ्कास्पद केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ र एउटा लिड इन्फर्मेसन हामीलाई प्राप्त भएको छ। हामी आज सायद आज बेलुकासम्ममा यो इन्फर्मेसनलाई चाहिँ प्रेस रिलिजका रूपमा तपाईँहरू सामु व्यक्त गर्न सक्छौँ कि भन्ने हामीले आशा लिएका छौँ। अनुसन्धान प्रक्रिया अगाडि बढिरहेछ। ती व्यक्तिहरू चाहिँ अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ। त्यसको अब वैज्ञानिक परीक्षण हुनुपर्छ, करणी भएको थियो थिएन भन्ने कुरा अब सरस्वती नाङ्गो आँखाले हेर्दा हामीले ठ्याक्कै भन्न नसक्ने अवस्था चाहिँ छैन। वैज्ञानिक परीक्षणको लागि हामीले पठाएका छौँ र त्यस पछाडि मर्डर पनि भएकै हुनुपर्छ। 3 वर्षको बच्चाको हकमा मर्डर पनि भएकै हो कि भन्ने हामीलाई चाहिँ लागेको छ र शङ्कास्पद छ र करडीका सम्बन्धमा पनि हामीले अनुसन्धान गर्दैछौँ। अहिलेलाई चाहिँ हामीले 3 जना नियन्त्रणमा लिएका छौँ। अब त्यसमा चाहिँ मुख्य व्यक्ति हामी लिड एउटा इन्फर्मेसन पाएका छौँ, त्यो मध्येको एकजना मुख्य व्यक्ति जस्तो देखिन्छ। अन्यका हकमा पनि हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ।
कोही मान्छे किन यति धेरै दानव हुन सक्छन् होला है? किन यति धेरै दानव भएको होला मान्छेहरू? लिटरली गाइस, हाम्रो चाहिँ जुन मेरो घर छ सिमरा बारा जिल्ला, त्यहाँ चाहिँ सिमरा बारा जिल्ला भन्दा पनि मेरै घरको रोड पारीको गाउँ के, त्यहाँ चाहिँ एउटा नानी 3 दिनदेखि हराएको थिएन कि होइन, आइतबारदेखि बिहानको 9 बजीदेखि हराउनु भएको थियो अरे। मम्मीले पनि भन्नुभएको थियो मलाई फोन गर्नुहुँदाखेरि। अनि त्यसपछि अनि नानी हराएको थियो अरे, अनि खोज तलास चाहिँ भइरहेको थियो कि हरेक त्यहाँ अब फोटो खिचेर हाल्नेदेखि लिएर पोस्टहरू सेयर गर्नेदेखि लिएर त्यो पनि भइरहेको थियो होइन। मैले पछि थाहा पाएको हो, अनि त्यति घरमा कुरा भएको थिएन नि त। अनि नानी खबर त आइरहेको थियो, अनि फेरि सबैले पोस्ट गर्नु भएपछि त हेर्छु कि मेसेन्जरमा त चलाइन्छ नि त, फेसबुक धेरै हेरेन। अनि त्यही भएर अनि पछि मम्मीसँग कुरा गर्ने बेला मम्मीले भन्नुभएको थियो हिजोतिर होइन, अनि फेरि आजतिर भन्नुहुन्छ। अनि त्यो नानी त भेट्यो अरे, तर भेटेको भेट्यो हँ के भन्नुहुन्छ भन्छु है। 3 वर्षको मात्रै बच्चा कि 3 वर्षको साथीहरू यहाँ माथि राखिदिन्छु कि त्यो नानीको फोटो। 3 वर्षको बच्चालाई पनि के दुश्मनी थियो होला कि, त्यो मान्छे हो कि त्यो दानव हो कि के हो कि। त्यो एउटा घर, त्यही गाउँको घर है, अलिकति उता जङ्गलपट्टि भएको, जहाँ कि मान्छेहरू कोही पनि बस्दैन, त्यहाँको मान्छेहरू हेटौँडा सिफ्ट भएर हेटौँडा बस्छन् होइन। अहिले चाहिँ त्यो घर त्यत्तिकै तालचा मारेर राखेको घर, त्यो भित्रबाट त्यो भित्र राखेको थियो अरे। त्यहाँ चाहिँ कसरी थाहा पायो भन्दादेखि छिमेकीहरूले त्यहाँ स्मेल आएको थाहा पाएपछि अनि पुलिसहरूलाई बोलाएको अरे के। अनि त्यहाँ त्यस्तो बाहिरबाट तालचा हालेर राखेको छ, फेरि थाहा नपाउने गरी होइन। के गरेको मान्छेहरूले? 3 वर्षको बच्चाको के दोष हुन्छ त्यसमा? न आमा बाउसँग दुश्मनी छ कि, न तिनीहरू दानव हो कि, त्यो 3 वर्षको बच्चालाई पनि नछोड्ने। अब के रेप केस हो के त्यो त अहिले थाहा छैन होइन, पोस्टमार्टम पछि थाहा हुन्छ। आज बल्ल त भेटेको होइन त्यो नानी, अघि भर्खर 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 लाइभ बसिरहन् कि सबैजना लाइभमा देखाइरहन् कि, मलाई पनि केही दुई शब्द बोल्न मन लाग्यो अनि आएको कि। त्यस्तो मान्छेहरूलाई त सिधै त्यही काटिदिनु कि, म त त्यही भन्छु, सिधै फाँसीको सजाय दिए हुन्छ त्यस्तो मान्छेहरूलाई त नि। बाँचेर के फाइदा? 3 वर्षको बच्चा कत्रो हुन्छ थाहा? किन यस्तो मान्छेहरू यस्तो दाना भुँदै आएको होला?
यस्तोहरूलाई चाहिँ भगवान्ले उठाइदिनु नि होइन, राम्रो राम्रो मान्छेहरूलाई चाहिँ चाँडै उठाउँछन्। फर्स्टमा नराम्रो मान्छेदेखि सुरुवात गर्नुपर्ने कि भगवान्ले पनि। ए भगवान्, देश राम्रो हुँदै जान्छ भने चाहिँ यस्तो यस्तो क्राइम बढ्दै जान्छ, कहाँबाट देश राम्रो हुन्छ हौ? क्राइम गर्ने मान्छे त्यत्तिकै बढिरह। बच्चालाई त बक्सेको भए हुन्थ्यो नि यार। दिदी बहिनी नभएको मान्छे हो कि? कस्तो कस्तो मान्छेहरू जन्म लिन्छन् यो धरतीमा, धरतीको बोझहरू। राक्षसको घरमा जन्मिनु पर्नेहरू जन्मिएको छ धरतीमा, मानव जन्मिने ठाउँमा। केही भन्न सक्दिनँ।
देश